बेला नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले चिया गफमा भनेका थिए, म देउता, नेता र माताको चित्त दुखाउने काम कहिले पनि गर्दिन। उनको यो भनाई निकै अर्थपूर्ण थियो। वास्तवमा नै पछिल्लो समय पार्टीका प्रमुखहरू आफ्नो गुणगान मात्र सुन्न चाहन्छन्। यदि आफ्नै पार्टीका कार्यकर्ताले पनि सही आलोचना गर्यो भने त्यसलाई ग्रहण गर्ने क्षमता पार्टी प्रमुखहरूमा देखिँदैन। यो रोग पुराना पार्टीमा मात्र होइन, नयाँ पार्टीहरूमा पनि उत्तिकै छ। देशमा एउटा राजा फ्याँकेर हजारौं राजा जन्मिए भन्ने प्रचार भइरहेका बेला पार्टीभित्र राजाकै शैलीमा आफ्नो देवत्वकरण गर्ने नेताहरूको संख्या कम छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा न धेरै बोल्छन् न त अरूको कुरा धेरै सुन्छन्। शेरबहादुरका अगाडि गएर कांग्रेसका ठुलै हुँ भन्ने नेताहरूले पनि मनमा लागेको कुरा खुलेर राख्ने हिम्मत गर्दैनन्। सामान्य कांग्रेस कार्यकर्ताहरूका लागि शेरबहादुरसँगको भेट आकाशको फल आँखातरी मर भने जस्तै हुन्छ। उनको अगाडि गएर यदि कसैले पार्टीमा भएका कमी कमजोरीका बारेमा कुरा राख्ने हिम्मत गरिहाले भने शेरबहादुरले त्यही झपार्छन्।